गुरु हाम्रो साथमा चाहिँ संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम छ।
नमस्कार, नमन सबैमा। हजुर
गुरु, अब यसपालि साँच्चीकै अब भविष्यवाणी भविष्यवाणी नै हुने भयो होइन।
हजुर
अब धेरैवटा चाहिँ अब नेताहरूको यतिखेर पूर्व प्रधानमन्त्रीहरू यतिखेर चाहिँ अब समाउने क्रमहरू, सम्पत्ति शुद्धिकरणमा पुर्जी जारी हुने क्रमहरू जारी छ। यसै सन्दर्भमा आज भर्खर मात्रै देउबा दम्पति शेरबहादुर देउबा र आरजु राणाको पनि पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। सम्भवतः उहाँहरूलाई पनि अब यतिखेर चाहिँ अब विदेशमा हुनुहुन्छ भन्ने सुनेको छु होइन।
हजुर
उहाँहरूलाई पनि अब पक्रेर ल्याउने तयारी सरकारले गर्दैछ भन्ने कुरा आएको छ। अब जेसुकै होस्, आज पनि भविष्यवाणी गरिदिउँ, शेरबहादुर देउबा र आरजु देउबाको भविष्यवाणी गरौँ होइन, त्यसबाट सुरुवात गरौँ न संवाद।
हजुर। अब यस्तो छ, शेरबहादुर र आरजु राणाको अब मलाई पहिला कुरा त जन्ममिति चाहियो है। जन्ममिति चाहिँ मलाई चाहियो। अब
जन्ममितिबाट जाने हो? ओके, ल
मलाई त्यो दिनु त एउटा पेपर र पेन दिनु त एउटा।
पेपर पेपर लिनु, यहीँ लेख्नुहोस्, तपाईँले म दिइहाल्छु नि।
हजुर,
शेरबहादुर देउबा,
शेरबहादुर देउबा र आरजु राणा होइन।
आरजु राणा।
शेरबहादुर देउबा कति जन्ममिति भन्नुभयो?
ल
उहाँको पेसा नै राजनीति हो, ठिकै हो होइन।
हजुर हजुर।
3 र 1 4 भयो, 13 भनेको 4 भयो र 6 6। ओके, 1 3। ओके, म लिन्छु पख्नु। 1 13 6 1 9 4 6। ओके, अहिले तपाईँको वर्ष नम्बर भने 6 1 7 3 10 7 11 2। अब यस्तो छ, शेरबहादुरजीको चाहिँ अहिले नम्बर 2 चल्या रहेछ, वर्ष नम्बर होइन, 2 चल्या छ।
ए वर्ष नम्बर 2।
2 चल्या भएर मानसिक तनावहरू एकदमै रहन्छ उहाँलाई माथि, मानसिक
उहाँलाई मानसिक तनाव धेरै देखिन्छ।
टर्चर होइन, तनाव, दबावहरू, प्रेसरहरू मानसिक रूपमा धेरै बढ्ने समय चलेको छ।
ए दबाब, प्रेसर। ए हजुर।
र उहाँको अब टूले चाहिँ कस्तो भने उहाँहरू यस्तै गरी भ्रमणहरूमा टूले चाहिँ के गराइन्छ भने भ्रमणहरू गराइन्छ क्या बढी, त्यो पनि देश विदेश पनि पृथ्वीको चाहिँ हाई अल्टिट्युडहरू होइन, उहाँहरूले चाहिँ अब अलिकति भनौँ न उच्च स्थानहरूमा घुम्ने होइन, जस्तो स्विजरल्यान्डहरू जस्तो हाइट ठाउँहरूमा घुम्ने, यस्तोले चाहिँ उहाँहरूलाई राम्रो गर्छ होइन।
ए देश विदेश भ्रमण। उच्च उच्च।
जस उहाँको स्वास्थ्यमा राम्रोको लागि पनि त्यो आवश्यक हुन्छ अहिले होइन।
ए हजुर।
अहिले चाहिँ उहाँको वर्ष नम्बर 2 चलेको हो। अब 9 1 10 4 14 15 16 17 18 19 20 रहेछ, 2 रहेछ। उहाँको इष्टदेव पनि तपाईँको 9 रहेछ होइन। उहाँलाई त्यस्तो अकस्मात अब हामीले उहाँलाई समातेर कारवाही हुने त कुरा त्यति धेरै त देखिँदैन यसमा होइन।
ए कानुनी बाधा अडचन कतिको देख्नुहुन्छ?
तर पनि उहाँ आफै कानुनी बाधा अडचन भन्दा पनि उहाँ आफै मानसिक रूपले ग्रस्त देखिनु हुने देखिन्छ कि उहाँ आफैलाई मानसिक टर्चर, उहाँलाई चाहिँ उहाँको लागि अब पक्डिनु ओर्नु कानुनी रूपमा चाहिँ त्यो भन्दा पनि होइन, मानसिक टर्चरको कारणले उहाँलाई चाहिँ अलिकति विक्षिप्ततासम्म नै पुग्ने हो कि जस्तो देखिन्छ कि।
ए हजुर।
किनभने उहाँको विक्षिप्तता भनेको उहाँको वर्ष नम्बर अहिले 2 चलिरहेको र उहाँको चाहिँ अलिकति अब यहाँ त अरू त देखिन्छ तपाईँको, उहाँ अब सुख भोगी मान्छे हो होइन, राजनीतिमा राम्रो देखिन्छ, पेसा चाहिँ राजनीति नै गरेर खानुभएको, खानको लागि उहाँ जन्मिनु भएको रहेछ होइन।
ए विक्षिप्त आउने देखिन्छ। ए हजुर।
अब 13 तारिक भनेको 13,
तपाईँले त्यसो भन्दै गर्दाखेरि उहाँको चाहिँ अब के अरे राजनीतिमा फेरि पुनरागमन गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो चाहिँ यस्तो छ। अब उहाँ अहिले अब वर्ष नम्बर तपाईँको अहिले उहाँ चाहिँ 2 मा हुनुहुन्छ होइन।
हजुर।
अब वर्ष नम्बर 2 भनेको चाहिँ उहाँले एउटा लाइफ उहाँले बाँचिसक्नु भयो कि, एउटा लाइफ बाँचिसक्नुभयो। मान्छेहरूको जीवनको बारेमा थाहा पाउनुपर्छ पहिला कुराहरू। हरेक 10-10 वर्षमा मान्छेहरूको गुण चेन्ज परिवर्तन हुन्छ कि, जस्तो 10 वर्षसम्म शरीरमा त्यही खालको कुराहरू विकसित हुन्छ, 10देखि 20 वर्षमा टिनेज भन्छ नि होइन, टिनेजको अवस्थामा 20देखि 30को, 30देखि 40, 40देखि 50, अब उहाँहरू वृद्ध भए पनि केटाकेटी अवस्थामा पुगिसक्नुभयो कि उहाँहरूलाई माया चाहिन्छ होइन, माया स्याहार सुसार गर्नुपर्ने समयमा पुग्नु भयो नि त।
ए हजुर। ए ए हजुर।
हिजो ऊर्जा हुँदाखेरि उहाँहरूले आफ्नो ऊर्जाको प्रयोग गर्नुभयो, अब मान्छेहरूले त्यही एक्सपेक्टेसन गरेर त्यही पहिला गर्नुभयो, अब फेरि गर्नुहुन्छ भन्नु चाहिँ त्यो केटाकेटी कुरा हो कि होइन।
ए एकदम
किनभने त्यसलाई त मान्छे सबैको पहिलादेखि हामीले हेर्नु पऱ्यो नि त होइन। अब कुन चाहिँ अब कसैले कसैलाई चाहिँ धेरै सपोर्टहरू भयो, उहाँलाई त्यस्तो राम्रो सपोर्ट पनि छैन, आफ्नै पार्टीभित्रकै अर्कै अध्यक्ष बनेर हिँडेका छन् यहाँ होइन।
हजुर हो। त्यही त हो।
भनेपछि उहाँ त अहिले त एक्लो हुनुभएको छ नि त।
उहाँ अहिले एक्लै रहँदाखेरि फेरि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ समेटेर अगाडि जानुहुन्छ भन्ने कुरामा त अलिकति शङ्कास्पद कुरा नै हुन्छ हेर्नु होइन। तर उहाँको पेसा चाहिँ राजनीति नै गरेर खानु भनेर चाहिँ यहाँनिर अब के रहेछ भने लास्टमा 1946 भनेको दुईवटा लास्टको दुईवटा डिजिटलाई जोडेर जुन नम्बर आइन्छ त्यही पेसा गर्छ कि मान्छेले कि त्यो पेसा चाहिँ फापिलो हुन्छ।
ए हजुर अँ ए हजुर। ए
उहाँलाई राजनीति फापेको हो होइन, राजनीतिबाट उहाँले गर्नु पनि भयो।
अँ
तर अहिलेको अवस्था भनेको नम्बर 2 चलिरहेछ हेर्नु, 2 नम्बर चलिरहेको भएर उहाँलाई टर्चर भनेको मानसिक रूपमा टर्चर हो कि उहाँले जे कर्म गर्नुभयो त्यसको चाहिँ मानसिक रूपमा टर्चर हो, मेन्टली रूपमा।
हजुर हजुर हो। अँ ए मेन्टली रूपमा पक्कै पनि अब चाहिँ अब पुरानो अहिले सम्पत्ति शुद्धिकरणको कुराहरू, भ्रष्टाचारको कुराहरू यो सरकारले चाहिँ अब फेरि ल्याउँदै गर्दा
हजुर, त्यसले चाहिँ उहाँलाई टर्चर चाहिँ पुग्छ, धेरै टर्चरहरू उहाँले सहनु पर्ने हुन्छ।
एकदम ठिक छ।
अब आरजुजीको कति हो नम्बर, के अरे जन्मे
अब आरजु राणाको पनि सँगसँगै जोडिएको।
जनवरी 26,
जनवरी भनेको 26 जनवरी
1962।
1962, 26 2 6 1 1 9 6 2। अब यस्तो छ, आरजु राणाको चाहिँ 1 र 1ले 2, 6 2 8 2 10 1। यस्तो छ आरजुको चाहिँ अब यो वर्ष नम्बर पनि 1 चलिरहेको, 2026 भनेको 1 होइन, उहाँको वर्ष नम्बर पनि 1 चलिरहेको भएर उहाँलाई चाहिँ जेल हाल्ने यस्तो प्रमाण पुग्ने केही पनि नहुन सक्छ उहाँमाथि चाहिँ।
ए हजुर अँ
उहाँ राजनीतिमा अझै हाबी हुन सक्नुहुन्छ,
ए आरोप लाग्ने तर जेल नै हाल्ने भन्ने चाहिँ देखिएन।
उहाँ अझै आरोपमुक्त भएर बाहिर बस्न निस्किन सक्नुहुन्छ र उहाँले फेरि राजनीतिमा आफ्नो वर्चस्वता पुनः प्राप्त गर्ने नै समय चलिरहेको छ। उहाँको समय जे हो त्यही भन्नुपर्छ होइन।
ए भनेको 2026 साल उहाँको लागि फलिफाप नै देखिन्छ।
उहाँले फलिफापै छ, राजनीतिक रूपमा राम्रो नै देखिन्छ होइन।
ए अँ
अझै आएर उहाँले केही गर्ने विचार छ कि होइन, अथवा उहाँलाई चाहिँ केही उ गर्न सक्नुहुन्छ कि त्यो थाहा भएन होइन।
एकदम अँ
तर उहाँले चाहिँ अब शेरबहादुरजीको 2 नम्बर चलाएको छ नि, उहाँको 1 नम्बर चलाएको छ।
ए
1 नम्बर भनेको उहाँ त्यति कमजोर चाहिँ हुँदैन, उहाँले जेलमा बस्नुपर्ने त्यस्तो चाहिँ देखिँदैन यो अनुसार चाहिँ।
ए हजुर होइन, धन सम्पत्तिको हिसाबले उहाँहरूको जुन किसिमको चाहिँ अब भविष्यवाणी कतिको फलिफाप देखिन्छ,
धन सम्पत्तिको त के कुरा गर्ने, अब 6 नम्बर छ, दुइटैजनाको भौतिक सुख सुविधाहरू त उहाँहरूले जति गर्नु छ गरिसक्नुभयो कि उहाँहरूले पाइरहने नै हो।
समृद्धि?
फेरि स्याहार सुसार गर्ने मान्छे पाइरहनुहुन्छ उहाँले होइन।
ए अँ
अब उहाँहरूको अब कहीँ न कहीँ पेट सम्बन्धी समस्या यताउता देखिन्छ यहाँनिर यो स्वास्थ्यको हिसाबले होइन, त्यो त समस्या देखिन्छ।
ए हजुर हो अँ
तर पनि उहाँहरूको एउटा के छ भने अब हुन त अब यो उपयुक्त होला नहोला होइन, आरजु देउबाको मैले हेर्दाखेरि यो थट प्रोसेस छ नि, थट प्रोसेस चाहिँ एकदम नेगेटिभ पनि छ पोजिटिभ।
ए अँ
उहाँले फिल्टर, उहाँको सल्लाहकार राम्रो भएन भने उहाँलाई कहाँ पुर्याइदिन्छ, नेगेटिभ वेमा जान्छ कि।
नेगेटिभ वेमा जान सक्नुहुन्छ,
उहाँलाई चाहिँ सल्लाहकार राम्रो, उहाँले सल्लाह राम्रो लिन नसकेको कारणले उहाँले धेरै कुराहरूमा दुःख बेहोर्ने पनि परेको पनि होला योभन्दा अगाडि होइन।
दुःख बेहोर्नु पर्ने हुन्छ। ए अँ अँ
किनभने उहाँलाई चाहिँ त्यो भेल आएको जस्तो गरेर माइन्डमा आउने कि जस्तो यो जुनको यो थट प्रोसेसमा, थट प्यानलमा चाहिँ समस्या देखिन्छ।
हजुर हो हो। अब यद्यपि यो भन्दै गर्दा नि गुरु, जस्तो उहाँ त विभिन्न काण्डमा जोडिएको भन्ने पनि अब धेरै कुरा न्युज प्रमाणहरू पनि त्यो छँदैछ होइन।
हजुर,
भनेको तपाईँको एक हिसाबले नेगेटिभ, अब तपाईँले भन्दै गर्दा नेगेटिभ विचार आए पनि त्यसमा हाबी हुने देखिन्छ भन्नुभयो।
उहाँलाई त
नेगेटिभ विचार आएर भ्रष्टाचार गर्नुभएको छ भने त
अहिले त ग्रहको हिसाबले भ्रष्टाचारै गरे भने कसैले के गर्न सक्दैन क्या आरजु राणा देउबालाई।
त्यति बलियो देखिन्छ फेरि अब।
त्यति बलियो देखिन्छ मैले यो हिसाबले हेर्दाखेरि है, मलाई जुन जनमिति दिनुभएको छ
यति बेला उहाँहरू विदेशमा छ भन्नुहुन्छ भनेपछि के विदेशमै भएको देख्नुहुन्छ?
होइन। अहिले अब 1 नम्बर र 2 नम्बर उहाँहरूको छ होइन। शेरबहादुरजीलाई मानसिक रूपमा थोरै धेरै आघात नै सम्म पुग्ने खालको चाहिँ समय रहेको देखिन्छ होइन।
हजुर हजुर।
तर आरजु देउबा चाहिँ त्यति कमजोर देखिँदैन कि उहाँ चाहिँ बलियो नै हुनुहुन्छ क्या अहिले पनि होइन।
ए
अब उहाँहरू विदेशमा त उहाँहरू अब
ए मानसिक हिसाबले विक्षिप्त भन्ने छैन, उहाँ एकदम भनौँ न बलियो नै हुनुहुन्छ यतिखेर।
उहाँको के अरे आरजु राणा देउबा चाहिँ अझै उहाँमा ऊर्जा छ कि अझै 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 म केही गर्छु भन्ने त्यो चाहिँ छ कि दम्ब चाहिँ छ।
ए पक्कै पनि त्यो पनि देखिन्छ होइन।
हजुर
तपाईँले अब यो खुलाइहाल्नुभयो जस्तो गुरु, अब हजुरले चाहिँ यो न्युमेरिकल दृष्टिकोणबाट होइन, अङ्क ज्योतिषबाट हेर्नुभयो।
हजुर
अब कतिपय मान्छेहरूले चाहिँ अब यो विश्वास नगर्ने अथवा चामलबाटै हेरे भए हुन्थ्यो भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर हजुर,
ठिकै छ, आज चामलबाट पनि हेरौँ न गुरु, के छ फरक यो?
यस्तो छ। म हेर्नु चामल भनेको चाहिँ कस्तो भने हाम्रो परापूर्व कालदेखि चामलबाट चाहिँ हेर्दै आउँछन्। अब झाँक्री होइन, गुरुहरूले अब देख्नुभयो होला नि त कहीँ होइन, धामी झाँक्री सबैले चाहिँ नि चामलको प्रयोग गरे देख्नुहुन्छ होइन।
एकदम हो हो, धामी झाँक्री सबैले प्रयोग गरिन्छ, हो हो।
चामलको आफ्नै महत्त्व छ हेर्नु, हामीलाई पनि भोक लाग्यो भने चामलबाट धेरै परिकार बन्छ होइन।
एकदम।
भने चामलबाट चाहिँ पहिला हेर्ने चलन किन आएको भन्दाखेरि हामी त अहिले अङ्क ज्योतिष, अहिले हामी वैज्ञानिक युगमा छौँ नि त होइन।
एकदम।
अब अङ्क के अरे अङ्कबाट नै हामीलाई चामल पनि किन हेरिन्छ भने अङ्कको लागि हेरिने हो कि,
ए चामल पनि अङ्कको लागि के छ त्यहाँ, जोर बिजोर अथवा केही?
अङ्कको लागि हेर्ने हो। चामलबाट जोर बिजोर अथवा कुनै नम्बर आयो भने त्यो नम्बरलाई ग्रहमा गएर जोडेर अनि त्यसपछि त्यो अनुसारको प्रेडिक्सन गर्ने हो।
ए ल अँ ओके।
मान्नुहोस् मैले तपाईँलाई यहाँ कुनै चामल लिएँ होइन, चामल लिएँ मैले, यो चामल लिएँ, यो चामल कतिवटा अथवा जोर बिजोर कतिवटा आयो भन्दाखेरि मेल फिमेलको लागि जोर बिजोर हेर्ने है, पुरुष र प्रकृति भनेको अब त्यसलाई के महिला र पुरुष गुणको ग्रहहरू हेर्नको लागि है।
ए अँ ए हजुर अँ
जस्तो 2 4 6 7 8 9 10, 10वटा आएछ है, काउन्ट गर्ने हो।
यो भनेको काउन्टै गर्ने हो।
अब यसमा जस भने 5 जोडी भयो होइन, 5 जोडी आएपछि के भयो, जोडी भनेपछि फिमेल नम्बर भयो होइन। तर अब 10 नम्बर भनेको के भयो, 1 र 0लाई जोड्दा के भयो होइन, 10 भयो।
ए 10 भयो,
फेरि जोड्दाखेरि 1 मात्रै हुन्छ होइन, 1 हो, 1 भनेको सूर्य ग्रह के, सूर्य ग्रह भनेको जस्तो तपाईँले अहिले मेरो नाडी हेर्नुभयो भने दायाँ र बायाँ चलेकोमा दायाँ बढी चलिरहेछ कि
एक मात्रै हो। ए कतापट्टि बढी सास आएको भन्ने हेर्नु भएको तपाईँले?
कता बढी छ त्यो होइन। मैले चाहिँ किनभने दायाँ भनेको सूर्य नाडी हो, देब्रे भनेको चन्द्र नाडी हो कि।
ए अँ
यो चाहिँ कस्तो भने तन्त्र पुरै तन्त्रसँग लगेर जोडिन्छ यसलाई, त्यो अनुसार नै प्रिडिक्सन गर्ने हो, कसैले पनि त्यो अन्दाजी उसमा गर्ने होइन। अब मलाई न्युमरोलोजीमा तपाईँलाई 1देखि कुनै 100सम्म कुनै नम्बर भन्नुहोस् त भन्यो भने कुनै नम्बर त भन्नुहुन्छ तपाईँले, एउटा भन्नुहुन्छ, त्यो नम्बर तपाईँले भन्नुहुन्छ भने अथवा जन्ममितिबाटै आइरहेछ भने यो चामल हेर्नुभन्दा त यो स्ट्रङ हो नि त होइन, किनभने यहाँबाट त उहाँको युनिभर्सल कोड भन्छ जन्ममितिलाई हेर्नु 8वटा डिजिटलाई होइन, भने त्यहाँबाट नि स्पष्ट देखिन्छ भने चामल हेर्नु जरुरी छैन।
ए एउटा न एउटा भन्छौँ हामी। ए एकदम हजुर हो। अनि तपाईँ जस्तो भनौँ चामल तपाईँहरूले हेर्दाखेरि त्यो जुन हातबाट लिनुहुन्छ नि होइन, त्यसको त अनि व्यक्ति अनुसार फरक होला नि त फेरि।
हजुर हजुर, होइन त्यो त मैले तपाईँलाई कुनै न कुनै नाम जपेर अथवा कुनै मन्त्र भन्नुहोस् होइन, कसैलाई चाहिँ कसैको नाम लिएर भनौँ होइन, कसैको नाम लिएर चाहिँ मैले उसको यो कामको लागि जस्तो हामीले धेरै कुराहरू चाहिँ अब यसमा चाहिँ यो प्रिडिक्सन भनेको एकुरेट होइन कि खास, तपाईँले एकुरेट नबुझ्नु है।
ए अँ
प्रेडिक्सन भनेको चाहिँ कसैको बारेमा भन्नुपर्दा एउटा हुँदैन, त्यो हुँदैन, एनालाइसिस हो होइन।
ए 100% भन्ने कुरा चाहिँ हुँदैन। सारमा यो कुरा भन्ने चाहिँ हुन्छ।
तपाईँलाई जस्तो यहाँ देवी देवताहरू आयो मलाई यताउता भनेर आउनुहुन्छ नि कतिपय होइन, उहाँहरूलाई त म ठिक गर्नेवाला हो नि, ठिक गर्छु नि त होइन, ठिक गरेर आउँछु भनेपछि मैले उहाँलाई त्यही सोध्ने हो, यो मैले यहाँ चामल लिएँ नि चिम्टीमा होइन, एक चिम्टी चामल लिँदा कति गेडा छ भनेर हामी मनुष्य हो, हामीलाई थाहा छैन, देउतालाई त थाहा हुनुपर्छ नि, हो होइन, देउतालाई त थाहा हुनुपर्छ है, पक्का देउता हो भने यो चामल कतिवटा छ भनेर थाहा हुनु पऱ्यो हेर्नु भने अटोमेटिक, किनभने उहाँहरू त पहिल्यै ज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ उहाँहरू होइन।
हो एकदम। त्यही त। ए त्यही त। अटोमेटिक त्यही त। गुरु एउटा कुरा म ठ्याक्कै भनिदिइहाल्छु, मलाई लाग्यो तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँले जन्ममितिबाट भन्नुभयो, जन्ममिति त एकुरेट भयो नि त।
हजुर हो,
हरेक गुरुलाई संसारको जहाँसुकैको गुरुलाई देखाए पनि जन्ममिति त एकुरेट आयो, तर चामल त तपाईँको मेरो हात सानो होला, थोरै आउला, तपाईँको हात ठुलो होला, अर्कोको हात अर्कै होला, तर त्यसले त फरक।
जन्ममिति त्यही आउने हो, एक त आउँछ, फरक छ त्यसमा, त्यही त त्यहाँ आफ्नो फरक आउन सक्छ। त्यही भएर ज्योतिष विधामा होइन प्रेडिक्सन भनेको चाहिँ के भने एकुरेट हुँदैन, त्यो कुरा मान्नु होला पहिला कुरा।
ए
हामीले एनालाइसिस, मोटिभेसन एनालाइसिस होइन, हामीले आफ्नो आफ्नो जस्तो तपाईँ 10जना गुरु कहाँ जानु न 10वटै कुरा भन्नुहुन्छ उहाँहरूले होइन, भनेपछि किन फरक हुन्छ भन्दाखेरि यही चामलको गेडा फरक जस्तै उहाँहरूले पनि फरक फरक देख्नुहुन्छ, फरक फरक भन्नुहुन्छ होइन।
त्यही त भनेको। अनि तपाईँको हात ठुलो छ अलि धेरै आउला।
हो, अब मैले तपाईँको यो अब जन्ममिति, तपाईँले यो जन्ममिति मलाई आर्जुजीको दिनुभयो, मैले यो वर्ष यो महिना यो घडी यो समय के गरिरहनु भएको छ मैले हिसाब गरेर निकाल्न भन्न सक्छु कि होइन।
ए हजुर,
भनेपछि त्यसो तरिका समय लाग्ला मलाई,
भनेको कति समय लाग्छ?
समय त लाग्छ नि, तपाईँको आज तारिक कति हो, यो कुन वर्ष चलिरहेको छ, कुन महिना हो होइन, सबै हेर्न पऱ्यो, मैले हिसाब किताब नै गर्नुपर्ने हुन्छ हेर्नु। त्यसको लागि उहाँहरूको यो महिना यो दिन भोलिको दिनमा जस्तो हामीले साइत भन्छौँ नि, सायद जसले पैसा तिरेर हामीलाई काम लगाउनुहुन्छ उहाँहरूको त राम्रो विस्तृतै हेरिदिनु पर्ने हुन्छ, हामीले वास्तुहरूको पनि हेर्नुपर्ने हुन्छ यो दिन
हजुर हो। अनि तपाईँहरूले यति सजिलै व्याख्या गरिराख्दा धेरैको क्वेसन के आउँछ भन्दाखेरि अब सायद कमेन्टमा पनि आउन सक्छ होइन, यो गुरुहरूको चाहिँ आफ्नो चाहिँ किन मिल्या हुँदैन, अरूको भविष्यवाणी यसरी एकुरेट थाहा पाइन्छ भनेर भने हुन्छ, यसमा के छ फरक तपाईँको कसरी बुझ्नुहुन्छ?
होइन। त्यो यस्तो छ कस्तो भने नि मान्छेहरू त्यो सही पनि कुरा हो, मैले अघि नै पनि भनिहालेँ 100% भन्ने चाहिँ हुँदैन होइन, तर जसलाई ममाथि के भइरहेछ भन्ने कुरा आभास नै हुँदैन भने त्यसले गुरु बनेर हिँड्नु बेकार हो कि।
ए हजुर,
किनभने पहिला कुरा गुरुहरूको जीवनस्तर सुध्रिनु पर्यो कि पहिला कुरा यो होइन।
के तपाईँको डकर्मीको घर राम्रो हुँदैन अथवा तपाईँको चाहिँ अब भनौँ न के अरे होइन टेलर अथवा सिउने मान्छेको?
कहाँ म तपाईँलाई यहाँ सुन्नु, म तपाईँलाई एउटा चित्त बुझ्दो सानो छोटो कथा छ, कथा पनि होइन भएकै कुरा हो। म योभन्दा अगाडि एकजना म कहाँ गुरु आउनु भएको थियो, उहाँ गुरु पनि तान्त्रिक गुरु हो, एकदम चर्चित नै गुरु हो, नाम नभनौँ है। म गुरुले के भन्नुभयो भने अम्बिया गुरु एउटा कुरो भन्न आएको हजुरलाई भन्नु कि नभन्नु भन्नुभयो क्या।
हजुर।
भन्नु न, तपाईँलाई इच्छा लाग्छ भने भन्नु, लाग्दैन भने नभन्नु, केही छ भने त्यस्तो गर्नु पर्दैन भन्नु। अनि उहाँले के भन्नु भने मसँग 3 दिन भयो एकजना गुरु आउनु भएको छ, रामेछापबाट आउनुभएको, झाँक्री गुरु, साह्रै जान्ने रे उहाँ कहाँ आउनुभयो अरे। अनि आएपछि अनि त्यहाँबाट उहाँले के भन्नुभएछ भने यहाँ एउटा हवन पूजा गर्नुपर्छ अरे, त्यो पूजा गऱ्यो भने वरिपरि घरमा भएका सुन चाँदी पैसा सबै तान्छ अरे कि। उहाँले चाहिँ त्यो भनेर चुम्बकले जस्तो सैया तान्ने अरे होइन, आउने रे है।
ए चुम्बकले जस्तो स्वयं तानेर आउने।
अनि त्यसपछि त्यो अनि मैले उहाँले भन्दै गर्नुभयो, मैले सुन्दै गएँ हेर्नु। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ अरे भन्दा म पैसा खोजिरहेको छु गुरु, 2.5 लाखदेखि 3 लाख रुपियाँ पैसा खर्च लाग्छ अरे, यो पूजा गर्दाखेरि चाहिँ वरिपरि भएको सबै आउँछ अरे।
हजुर।
अनि त्यो गरेपछि त ब्याङ्क स्याङ्कको सबै पैसा तानिने भयो हेर्नु भनेपछि त अब नजिक नजिक भएको त सबै भनेपछि।
एकदम।
अनि मैले कुरो बुझिसकेँ उहाँको होइन। अनि मैले उहाँलाई बिस्तारै बुझाउँदै गएँ, किनभने एकैचोटि त उहाँले बुझ्नुहुन्न।
हजुर।
कसरी बुझाएँ भने अनि उहाँ कहाँ बस्नुहुन्छ, कतिवटा घर छ उहाँको भनेर भने मैले। होइन उहाँको त घर त होइन, त्यहाँ नयाँ पुलको यतापट्टि त्यो टहरा बनाएर भाडामा लिएर बस्नु भएको छ भनेर। ए भने। अनि आउँदाखेरि त गाडीमै आउनुहुन्छ होला नि त भनेको, कहाँ गाडीमा आउनु गुरु भन्नुहुन्छ भन्दै कुरा गर्दै गएँ मैले।
हजुर हो।
गाडीमा आउनुहुन्न अरे उहाँ होइन, मोटरसाइकलमा त आउनुहुन्छ होला नि, मोटरसाइकलमा नि होइन अरे, हिँड्दै आउनुहुन्छ अरे है। म गुरु हिँड्दै आउनु भएको अरे 3 दिनसम्म। ए उसो भने तपाईँहरू भेट हुँदाखेरि त चियासिया खान त 5 स्टार होटलमै जानुहुन्छ होला नि भने कि मैले होइन। अनि कहाँ 5 स्टारमा गुरु, मैले चियासिया खाएर खुवाएर पठाउँछु भन्नुभयो।
उल्टो।
उल्टो होइन। भनेपछि उहाँ गलत होइन, उहाँको पेसा हो त्यो, तपाईँ चाहिँ गलत हो।
ए
तपाईँले त्यो उहाँको कुरा पत्याउनु भयो, उहाँको कुरा पछि तपाईँलाई हो जस्तो लाग्नु चाहिँ तपाईँ चाहिँ गलत हो, उहाँ चाहिँ गलत होइन भन्दा कि मैले। अनि त्यसपछि चाहिँ मेरो आँखा खोलिदिनु भयो गुरु भन्नुहुन्थ्यो कि उहाँले।
एकदम हो।
जे हो, किनभने जो उहाँ चाहिँ त्यसरी पैसा तान्न सक्ने मान्छे भोलि उहाँले गर्ने के थियो त भन्दाखेरि सारा पूजा आयोजना गरेर 2.5-3 लाख रुपियाँ कहीँबाट चाहिँ भएको भए यो लास्टमा यो भइदिया भयो भनेर हिँड्ने हो, त्यो कुरा थाहा छँदैछ होइन, के हुन्थ्यो रिजल्ट पनि थाहा हुन्छ। भनेपछि यस्तो कुराहरूको पछाडि चाहिँ लाग्नुहुन्न कि सत्यताको आधार के हो भन्ने कुरा पनि हेर्नुपर्छ कि जस्तो लाग्छ कि मलाई।
हजुर।
किनभने अन्धविश्वास ब्लाइन्ड भएर होइन, पीडा परेको बेला जो पनि ब्लाइन्ड हुन्छ हेर्नु, आफूलाई समस्या परेको बेलामा हुन्छ कि फलानले गर्छ कि यो गर्छ कि भन्ने हुन्छ, तर त्यसमा कुनै क्रिया नै नगरिकन काम हुन्छ भन्नु होइन।
एकदम हो।
त्यसपछि अपत्यारीला कुराहरू, अब ब्याङ्कका पैसा छेउमा गएर हवनै हवन गरे भइहाल्यो नि होइन, त्यो पैसा आइहाल्ने रहेछ, तानिहाल्ने रहेछ।
एकदम हो।
पहिला पहिला हनुमानको पैसाले चाहिँ होइन, अब स्यालको सिङले चाहिँ यसरी तान्थ्यो अरे, ल्याउँथ्यो अरे, कथा के अब सबै कथा होइन।
हजुर हो।
स्यालको सिङ भयो भने त यस्तो हुन्थ्यो, अथवा म के अरे त्यो
होइन, कुरै कुरैमा एउटा तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा सोध्न मन लाग्यो एउटा।
हजुर
यो रुद्राक्ष तपाईँको यति मुखे उति मुखी भयो भने यसरी सम्पत्ति आउँछ, यसरी चाहिँ अब समृद्धि हुन्छ भन्ने के सत्यता हो गुरु?
त्यो चाहिँ हामी अब तन्त्रमा काम गरिरहेको हो, त्यो रुद्राक्षको अर्कै भूमिका हुन्छ होइन।
ए अँ,
अब रुद्राक्षमा चाहिँ के हुन्छ भने मुख हुन्छ कि जस्तो 24 मुखे, यसमा चाहिँ जस्तो 22 मुखे भनेको कति भने 2 2 4 भयो, 4 भनेको राहुको कारक हो, राहुले पैसा दिन्छ, धन दिन्छ, हामीले त्यसरी जोड्छौँ कि होइन।
त्यही त, 22 मुखे 24 मुखे भयो भने यस्तो हुन्छ। ए
जस्तो एक मुखे भनेको सूर्यसँग सम्बन्धित हो होइन, सूर्य नै तपाईँमा, तपाईँ सूर्यको गुणै तपाईँमा चाहिँ धारण गर्न सक्नुभयो भने त पक्का पनि राम्रो हो होइन।
अँ,
दुई मुखे जस्तो पाँच मुखे भनेको के हो, बुध हो, ज्ञान विद्या बुद्धिको कारक हो होइन, ग्रहसँगै जोडिन्छ यो पनि होइन।
ए यो पनि ग्रहसँगै जोडिन्छ है मुखे।
यो मुख कति मुखे भनेको कुन नम्बरको ग्रहबाट चाहिँ त्यो प्रभावित छ त त्यो नम्बर भन्ने कुराहरू, त्यो नम्बर 20 मुखे 2 + 0 भयो नि होइन।
अँ, ए जस्तो 20 मुखे भयो भने? ए
मन मानसिक रूपमा चाहिँ उसलाई राम्रो हुने भयो, उसले मनले गर्नुपर्ने कामहरू उसले राम्रोसँग गर्ने भयो,
ए त्यो तपाईँको रुद्राक्ष धारण गर्यो भने त्यो अनुसार काम पनि हुन्छ उसो भए।
त्यो अनुसार उसको काम बन्दै जान्छ, हुँदै जान्छ, त्यो बाटोतिर ऊ डोरिन्छ कि दाम्लो लास्टै त हो नि रुद्राक्ष यो धारण गर्नु भनेको नि दाम्लो जस्तै त हो, दाम्लो जहाँ छ त्यहीँ वरिपरि खाएर आउँदैन गाईबस्तुले, सिनारो हिँड्नु नसकुन्जेल त त्यही त हो।
ए आहा, एकदम। ए स्पेसल्ली महत्त्व चाहिँ त्यहाँनिर हो होइन?
हजुर
ओके, अलिकति हामी चाहिँ अब तपाईँ पोलिटिकल्ली रूपमा पनि अब अवेरनेस हुनुहुन्छ, धेरै कुराहरू विश्लेषण गर्नुहुन्छ आफै होइन? अब हामी त्यहीसँग सम्बन्धित रहेर पनि कुराकानी संवाद गर्दैछौँ। भनेपछि तपाईँको यतिखेर पक्राउ पुर्जी जारी गरेको छ, सम्पत्ति शुद्धिकरणमा जारी गर्दै लाँदै फेरि तपाईँको चाहिँ अब केही समय अनुसन्धान गर्ने अनि पछि फेरि छोडिदिने, यो किसिमको मामलाहरू हुँदैछ गुरु। भनेपछि यसलाई कसरी लिने अब यो घटनालाई?
यो यस्तो छ। अब कस्तो भने हामी मानवीय सभ्यताको समाजमा छौँ होइन। अब हामीले कतिपय स्वास्थ्यको कारणले अब वृद्ध वृद्ध मान्छेहरू अब घरमा बसेर आरामसँग पानी सानी खानुपर्ने, आराम गर्नुपर्ने, काशी जाने पर्ने समयका नेताहरू छन्। अब हाम्रा अहिलेका नेताहरूले केटाकेटीले चाहिँ नि अब बलजफ्ती गर्नुपर्ने पनि भोलि अमानवीय होला फेरि होइन, त्यो पनि कुरा बाध्यता पनि होला।
एकदम हो,
अब कानुनी कुराहरू पनि कतिपय कुराहरू जोडिएका होलान्। अब त्यसो भन्दै गर्दा पनि अब जघन्य अपराध पनि होइन होइन, तर अपराध चाहिँ हो फेरि हेर्नु है।
होइन, आर्थिक अपराध पनि तपाईँको चाहिँ अब राष्ट्र विरुद्ध होइन, भ्रष्टाचार गर्नु पनि त अपराधै हो नि त।
होइन, त्यही त होइन, त्यो एउटा त्यसलाई मान्ने पनि छन् नमान्ने पनि छन् कि। अब त्यसलाई चाहिँ कस्तो भने उसले अपराध गरेको प्रमाणित पनि भएको छैन।
हजुर
प्रमाणित भइदिए भएदेखि अब रवि लामिछानेको हिजो चाहिँ नि जेलमा चाहिँ प्रतिशोध भयो, यो राम्रो भएन हामीले भन्दा होइन, उहाँ राजनीतिक प्रतिशोध मात्रै भयो, किनभने प्रमाणितै भयो देखाउन सकेन कि सरकारले कि।
एकदम। हजुर हो
प्रमाण देखाइदिए भए सरकार यी यहाँ आएर प्रमाण भनेर छापो आएको भए त त्यो छापो हेरेर पनि मान्छेले चाहिँ नि ठिक हो यसलाई हाल्नुपर्ने छ भनेर विश्वास गर्थे होला नि त होइन।
एकदम।
अहिले यिनीहरूका विरुद्धमा छापो छैन हेर्नु, प्रमाण त छैन, प्रमाण भेट्यो भने ल
जो मुख्य मानिएको प्रमाणको रूपमा मानिएको जीविरा यतिखेर सम्पर्कविहीन छ।
सम्पर्कमै छैन, बाहिर छन् भनेपछि अब यो अहिले जुन यो पुराना नेताहरूलाई पनि भ्रष्टाचार नगरिकन त उनीहरूसँग अकुत धन त सम्पत्ति त कहाँबाट चाहिँ थुप्रिन्छ कि? खै हामी कहिले थुप्रिँदैन हामीलाई, अघि पूजा गर्ने भने जस्तो पूजा गर्ने गरे गरे हुन्छ, हामी पनि हेर्नु
त्यही त, तपाईँले पनि त अब विधि जान्नु भएको छ, मन्त्र जान्नु भएको छ, सारा जान्नु भएको छ होइन?
सबै कुरा छ, हामी कहाँ आएर थुप्रिँदैन धन सम्पत्ति यत्तिकै होइन, भनौँ न मुसाले चराले होइन ल्याएर त राखिदिँदैन हेर्नु।
त्यही त।
भनेपछि उनीहरूको त एकाएक रातारात उनीहरू नेपालकै चाहिँ सर्वोच्चमा कसरी पुगे, त्यत्रा उनीहरूका चाहिँ कार्यकर्ता उनीहरूले कसरी पालिरहेछन्, कार्यकर्ता पाल्न पनि पैसै चाहिन्छ हेर्नु होइन।
हजुर।
यो सबै कुराहरू चाहिँ उनीहरू चाहिँ अकुत धन सम्पत्ति कहाँबाट कसरी भ्रष्टाचारको पिल्लरहरू अहिले जुन नयाँ सरकारले बालेन सरकारले हल्लाइरहेछ होइन, उनीहरूबाट उनीहरूको मुटु थर्किरहेछ, उनीहरूका एजेन्टहरू अहिले धराशायी बनेका छन् हेर्नु। भोलि उनीहरू सडकमै आउने हो, तर उनीहरूलाई जुन एउटा पहल गरेको छ अहिलेको पहललाई नेपाली जनताहरूले 2/3 मत दिएर यही गर भनेर पठायो कि 23 गतेका जनता के अरे दोषीहरूलाई पनि कारवाही गर र भ्रष्टाचार चाहिँ निर्मूल गर्छौँ हामी, भ्रष्टाचार हामी हेर्दैनौँ भनेर हिजोका नेताले भन्थे मात्रै, आज चाहिँ उनीहरूले गरेर देखाउनु पर्यो।
एकदम। गुरु जस्तो भनौँ न तपाईँ भ्रष्टाचार निर्मूलको लागि भनेको मुख्य तत्त्व जोडिएको हामीले नेपालमा देखेको भनेको प्र्याक्टिस सबभन्दा पहिलो कुरो भूमिका रहने बिचौलिया, त्यस पछाडि तपाईँको के हदसम्म नेताहरू र सँगसँगै तपाईँको जोडेको प्रशासनिक कर्मचारीहरू, ब्युरोक्रेसी देखिन्छ होइन।
हजुर हजुर, ब्युरोक्रेसी देखिन्छ। हजुर
अब यति बेला तपाईँको अब धेरै जस्तो अब नेताहरू पनि पक्राउ पर्ने, सम्पत्ति शुद्धिकरणको आरोप लागिरहेछ उहाँहरूलाई, अब ठुल्ठुलो बिचौलिया केही समातेको अवस्था छ एउटा भने अलिकति जस्तो ब्युरोक्रेसीमाथि कारवाही गरेको चाहिँ अहिले देखिएन।
हजुर, अब ब्युरोक्रेसीमा होइन, ब्युरोक्रेसीमा पनि भुइँचालो चाहिँ गएको छ हेर्नु है, भूकम्प चाहिँ गएको छ त्यहाँ चाहिँ अब समय हो हामी पनि कारबाहीको दायरामा पर्छौँ कि भन्ने उनीहरूलाई चनाखो चाहिँ छन् होइन।
यो अर्थमा सुशासन आउला भन्न अलिकति डाउटफुल हुँदैन? अब छ्याल सल यताको गर्ने भन्ने कुराहरू भएको छ। एकदम।
उनीहरू यो समयमा चाहिँ अलिकति सरकारले पनि चनाखो हुनुपर्छ, किनभने हरेक यहाँका सरकारी कर्मचारीहरूका छोराछोरी बोर्डिङमा पढ्छन् हेर्नु है, कसैका सरकारीमा पढ्दैनन्, बोर्डिङमा पढ्छन्, विदेशमा छन् होइन।
एकदम।
यहाँ चाहिँ सबै कुराहरू चाहिँ अब त्यसरी उनीहरूले प्रपञ्च मिलाएका छन् उनीहरूले। त्यो कुरोमा चाहिँ उनीहरूले अब कस्तो छ भने उनीहरूको पुरै छानबिन गर्नको लागि उनीहरू अब नेपाल सरकारलाई टिकाउने भनौँ सहयोग गर्ने उनीहरू कर्मचारी चाहिन्छ भने फेरि सरकारलाई नभई पनि हुँदैन हेर्नु होइन, ब्युरोक्राट्स नभएको नहुँदैन।
एकदम।
तर ब्युरोक्राट्सभित्र भएका धमिराहरूलाई चाहिँ सिद्ध्याउनु पर्यो। अहिले बालेनको अहिले पछिल्लो व्हिप चाहिँ जुन 9 बजीदेखि कति बजीदेखि अहिले तपाईँ होइन सिंहदरबार अगाडि तपाईँ अहिले हेर्न जानु न, बिहान 9:30 के अरे 9 बजे लाइन हुन्छ अरे भने त्यो कर्मचारीको भित्र छिर्नलाई ढिलो हाजिर गर्ने ढिला हुन्छ कि 1-2 मिनट भनेर।
5 बजीसम्म। ए हजुर हजुर,
पहिला पहिला त 12-1 बजे आएर हाजिर ठोके पनि हुन्थ्यो, आनन्द हुन्थ्यो।
आनन्दले होइन? हो हो।
भनेपछि ब्युरोक्राट्समा भूकम्पै नगएको चाहिँ होइन, तर अहिले चाहिँ अब यो छानबिनको क्रम चाहिँ भर्खर सुरुवाती समय भएको हुनाले उनीहरूसम्म पुग्नलाई पहिला त माथि माथि सिद्ध्याउनु पऱ्यो नि त, माथि माथि सकेर अनि बल्ल त्यहाँ प्रवेश गर्ने होला।
एकदम।
किनभने राजनीतिक जराहरू छन् कि त्यहाँ, राजनीतिले जरा गाडेर त्यता पनि जरा हालेको छ कि ब्युरोक्राट्समा पनि होइन।
हजुर हो।
राजनीतिक जरा त्यो अनियमित के अरे त्यो अकुत धन सम्पत्ति थुपार्ने होइन, अब भन्सारमै पर्नुपर्ने, खोइ के गर्नुपर्ने, पैसा चाहिँ आर्जु कसलाई बुझाएर चाहिँ के अरे भन्सारमा जाने, त्यसपछि त्यहाँ गएर आफ्नो असुल उपर गराउने, सबै कुराहरू चाहिँ नि ब्युरोक्राट्समा छन् नि त धेरै होइन।
एकदम हो। हजुर एकदम हो।
अब मान्छेले चाहिँ काम त जसले एउटा ज्यामीले चाहिँ कहिले पनि त्यो स्तरको जीवनयापन गर्न नसक्ने, दिनकै पैसा कमाउँदा होइन, दिनको अहिले कति 1200-1500 कति छ, 2000 छ होइन दैनिक एउटा मिस्त्रीको ज्याला
एकदम। हो 2000 हो। ज्याला त 2000 हुनु गुरु, कसैको 1200 कसैको 1000 भन्दा माथि भनौँ न।
ल मानौँ न, ल हजारै मान्नुहोस् होइन, भने 30,000 त उसले कमाउँछ। भनेपछि एउटा सरकारी जागिर खानेले पनि त्यही कति 35-40 हजार त कमाउला उसले होइन, भनेपछि
कमाउने हो ल, 1 लाखभन्दा माथि कसैको छैन भनौँ न हाई लेभलमा।
छैन भनौँ होइन। अनि त्यो ज्यामी त्यो मिस्त्रीको त अझ बढी छ, तपाईँ मान्नुहोस् मिस्त्रीको 1500 2000 घटी छैन कि, भनेपछि उसले महिनाको 60,000 खाने मान्छेको चाहिँ कहिले पनि त्यो खालको धन सम्पत्ति कलेक्सन गर्न नसक्नु, जीवनस्तर चाहिँ निम्नको नम्न, उनीहरूले गरिबको गरिब, उनीहरूको चाहिँ कसरी चाहिँ अब दुई चार ठाउँमा घर दुई चार देख्नु भएन, अकुत सम्पत्ति कसरी थुप्रियो त क्या?
हो जीवनस्तर न्यूनको न्यून होइन, गरिबको गरिब, अकुत सम्पत्ति होइन।
त्यो कुरोमा पनि सरकारले छानबिन गर्दै जाने हो भने त्यहाँसम्म
शेरबहादुर देउवाका छोरा तपाईँको जयवीरको नाममा त हेर्नुहोस् यति ठाउँमा जग्गा रहेछ होइन, कति रोपनी रोपनी जग्गा भन्ने कुराहरू आइरहेको छ यतिखेर।
होइन। त्यो त अब अकुत धन सम्पत्ति अब थुपारेको कहीँबाट केही त्यो अब भ्रष्टाचारकै एउटा जरा, भ्रष्टाचारको फुलै त्यही हो होइन।
एकदम हजुर,
अब त्यतिखेर फुलेको थियो राम्रोसँग, अब अहिले त्यो फुलहरू ओइलिने क्रम जारी छ होइन।
क्रम जारी छ।
अब ती ओइलेपछि झर्छन् त्यो पनि हो
तपाईँले भने जस्तो त्यो फुलहरू फुलाएर बिउ बनाएर कतै विदेशतिर पो छर्या छन् कि भन्ने कुरा पनि आउला नि त गुरु।
होइन।
फेरि
विदेश त अब त्यही नेपाल अब
यति बेलासम्म ढिला भइसक्यो, धेरै जस्तो त विदेशतिर छर्यो भन्ने खालको कुराहरू पनि सुनिन्छ।
यस्तो छ कि तपाईँको यहाँ कस्तो भने नेपालभित्र भएको नेपाली पैसा न त बाहिर चल्छ हेर्नु है। नेपाली पैसा नेपाली भूमि कहिले पनि कसैले काहीँ पनि लान सक्दैन कि।
हजुर,
हामीले लग्यो भने पनि होइन, लग्यो रे भने पनि हामीले पत्याइहाल्नु पर्दैन। उनीहरूले लाने भनेको यहाँ होइन, यहाँको
माध्यम धेरै छ नि गुरु। अब हजुरले भने जस्तो जस्तो भनौँ न, विभिन्न किसिमको यो क्रिप्टो करेन्सी मार्फतबाट पनि त पैसा जान्छ, जाँदैन र?
होइन, त्यो त अब हामीले यस्तो के
त्यसलाई क्रिप्टोमा कन्भर्ट गरेर यहाँ मिलाएर तपाईँको त्यसरी पनि त बाहिर क्रम त छ नि त पैसा।
सर्वसाधारणले बुझ्ने गरी छैन होइन। अब त्यो सरकारले राष्ट्र ब्याङ्कले कसैले चाहिँ बुझ्ला, अब त्यो कुरो उनीहरूले पनि नियमनहरू गरेर गरे होला हो, अब गर्लान् होइन।
त्यही त अब अवैध हुन्डीहरू गर्लान्।
त्यो होइन, त्यो कुराहरूमा त अब नेपाल सरकारले पहिलादेखि पनि अलिकति हेरिरहेको हो। अहिले पछिल्लो समयमा पनि केही न केही त्यो कुरोमा त अब सजग नै छ जस्तो लाग्छ होइन।
एकदम हो,
किनभने अब नेपाल र नेपालीको स्वाधीनतासँग जोडिएका कुराहरू हो नि त यो होइन।
हजुर हो।
भोलि उनीहरूले पनि कसैले चाहिँ आएर नेपाल र नेपालीमाथि चाहिँ कब्जा जमाउनको लागि त जमिन नै कब्जा गर्नु पऱ्यो नि त पहिला, नभए त त्यो जमिनका ठाउँ त त्यो मान्छे त त्यही त हुन्छ, नागरिक त त्यही हो। हेर्नु
होइन, फेरि पनि तपाईँको जस्तो स्टन्टको रूपमा एकदमै पक्राउ पुर्जी जारी गर्ने, अपराध समाज जस्तो ल्याएर समाउने अनि 2-4 दिन राख्ने, 1 महिना जति राख्ने, हस्पिटलमै उपचार गराउने अनि फेरि लास्टमा छोडिदिने त होला नि त फेरि।
यतामा अहिले त समाउने पनि ठुलो कुरा हो कि तपाईँको समाउनु भनेको के भने उन्मुक्ति होइन कि, समाउनु भनेको त्यसमा दोषी त देखियो नि त, दोषी भएर समात्यो होइन।
एकदम
अब समात्यो, अब अवस्था व्यवस्था के छ उसको अपराध हेरेर उसलाई बाहिर बसेर कानुन न्यायिक लडाइँ लड्न पाउने कि होइन। अनि त्यसपछि उसलाई चाहिँ अब तुरुन्तै कारबाही गर्नुपर्ने फौजदारी अभियोगहरू छ भने छोड्न नमिल्ने हुन्छ। अब कतिपय त अब हस्पिटलमा उपचार पनि नपुग्ला, भोलि हस्पिटलमै मर्लान् कति, अब वृद्ध वृद्ध छन् सबैजना हेर्नु होइन, त्यसको जिम्मा कसले लिने फेरि।
हजुर एकदम।
भनेपछि यो कुराहरूलाई त सरकारले पनि हेरेर न्याय गर्ला, तर पनि जे अपराध गरेका छन् अपराधका भागीदारीहरूले आपराधिक सजाय पाउनुपर्छ। त्यो नेपाली जनताको पनि एउटा आह्वान हो होइन, नेपाली जनताले पनि त्यही भनेरै गरे हो।
अब केपी शर्मा ओली र रमेश लेखकको विषयमा पनि अब अनुसन्धान लम्ब्याउन धेरै समय छैन, सीमित टाइमभित्र गरिहाल्नु, त्यसको निर्णय गरिहाल्नु, होइन भने तपाईँको उहाँहरूको चाहिँ थुनामुक्त गरिदिनु भन्ने खालको आदेशहरू आइरहेछन् यतिखेर होइन। यो अलिकति तपाईँको न्याय प्रणाली र सरकारको बिचमा तारतम्य अलिकति मिलेको छैन कि जस्तो पनि देखिन्छ कि गुरु।
यस्तो पहिला अलिअलि मिलेको थियो हेर्नु है, पहिला चाहिँ अब अलिअलि अब यताउता अब न्यायालयसम्म जरा गाडिसकेको थियो।
एकदम।
अब यो नयाँ सरकार भयो, अब त्यो जरा पुरानै जरा रुखका जरा ठुटाहरू गएर त्यतातिर बसेका छन् होइन, पुरानै सरकारले नियुक्ति गरेका
अब स्थायी सरकार ब्युरोक्रेसी छँदैछ होइन, यो अस्थायी सरकार।
छँदैछ। अब पुरानो सरकारले नियुक्ति गरेका अब त्यहाँका अब भुँडे भनौँ न, अब त्यहाँका ठुला भनौँ होइन, हाकिम भनौँ, अब न्यायाधीश के के भन्नुहुन्छ तपाईँहरूले होइन। अब त्यो उनीहरू जस्ता तस्तै छन्, अब त्यो केही परिवर्तन गर्न पाएको छैन उच्च पदस्थका मान्छेहरू होइन।
अब उच्च पदस्थका मान्छेहरू।
अब उनीहरू जस्ता तस्तै छन् त्यहाँ होइन, बसिरहेकै छन्। भनेपछि उनीहरूले त कसरी सोध्छन् भने त त्यही अस्ति त्यो नानीले चाहिँ नि सडकमा कराएको थियो तरिकाले सोध्छन् हेर्नु, के अनिसा के पराजुली बहिनीले कराएको थियो, अनिसा पराजुलीले कराएको थियो, कराउने हुन् उनीहरूले।
एकदम। अमिषा पराजुली।
उनीहरू अझै पनि भक्त छन् त्यहाँ पनि कति होइन, पार्टीका भक्त त छन् नि।
एकदम।
अब पार्टीका भक्तहरूले
होइन, जेनजीसँग ती व्यक्तिहरू डराएका छैनन् अझै?
कहाँ डर, उनीहरूलाई कहाँ कसले छोएर उनीहरूलाई छुन भ्याएर जेनजीको आन्दोलनमा उनीहरूलाई त त्यही धेरै जस्तो नेतै परे हेर्नु होइन, नेता नै परे, कारवाही पनि नजर पनि नेतामै गयो
होइन, कतिपय सुनेअनुसार तपाईँको अहिलेको जेनजीको रेड फोर्सहरू अथवा चाहिँ जेनजीको उमेरको भाइ बहिनीहरूले यस्ता ठुल्ठुलो कुरामा निर्णय गर्दाखेरि दायाँबायाँ गऱ्यो भने हामी खबरदारी गर्छौँ अथवा तपाईँहरूलाई नै खतरा छ है भन्ने खालको सूचना
होइन। यस्तो के ब्युरोक्राट्समा
तपाईँको चाहिँ अब पुगिसकेको छ भन्ने खालको कुराहरू पनि आइरहेछ।
होइन, ब्युरोक्राट्समा के हुन्छ भने तपाईँको त्यो आन्दोलनले ब्युरोक्राट्सलाई छोएको जस्तो लाग्दैन। भले दुई चारजना पुलिसहरूले पनि अब मरे होइन, अब प्रहरी प्रशासनका ऊहरू त त्यो चाहिँ अब द्वन्द्वमा मरेका हुन्, मुठभेडमा मरेका हुन् होइन।
एकदम हो।
अब त्यो भएर त्यसलाई चाहिँ नि ब्युरोक्राट्समाथिको प्रहार भन्न मिल्दैन। तर ब्युरोक्राट्समा बसेर भन्दा नि बिचौलिया के बिचौलिया। अब ब्युरोक्राट्समा कस्तो भने अब उनीहरू कुर्सीमा बसेर आफ्नो सुविधा
होइन, बिचौलिया जन्माउने पनि त ब्युरोक्राट्स नै त होला नि त गुरु, होइन र भन्या?
होइन, त्यो त उनीहरूले भनिरहेकै छन् नि, नेताहरूले त हामीलाई त केही पनि थाहा थिएन, सोझो हामी त तपाईँहरू जस्तै जनता जस्तै हो, हामी त्यहाँ गएपछि यस्तो यस्तो कुरा लिएर आए, यो फाइलमा सिग्नेचर गऱ्यो भने यति पैसा आउँछ, यो प्रोजेक्ट ल्यायो भने यस्तो आउँछ भनेर ब्युरोक्राट्सबाटै हामीले सिक्ने हो भन्ने नेता पनि निस्किएको थिएन नि त हिजोको दिनमा भने कि त्यही झाँक्री कि कसले भन्दै हुन्थ्यो क्यारे, कहिले मैले सुनेको थिएँ कता हो होइन।
एकदम हो, आएको छ। हजुर हो,
त्यो चाहिँ के अरे भनौँ न निरीक्षण गर्ने काम त सबै ब्युरोक्राट्सले हो।
एकदम।
अब ब्युरोक्राट्सले जे लिएर आउँछ त्यसमा चाहिँ अब हामीले सबैतिर हामीले गर्न पनि भ्याउँदैनौँ, अब उनीहरू पुग्यो भने पुग्याउँदैन, उनीहरूको कार्यकर्ताले पनि अब त्यही खालको चाहिँ लाभ लिन खोजिरहेको हुन्छन्। अब कार्यकर्ता र ब्युरोक्राट्सको
कतिपय तपाईँको चाहिँ उहाँलाई त अध्ययन पनि छैन होला, त्यो विषयमा जानकारी छैन होला।
छैन, जानकारी पनि छैन होला। अनि यो कार्यकर्ता हुन्छन् त्यो जानकारीहरू लिएका होइन, अनि कार्यकर्ताले अब नेतालाई बिचौलियाले नेतालाई फकाउने, अनि ब्युरो नियम कानुन मिलाउने ब्युरोक्राट्सले हेर्नु फेरि होइन।
एकदम। हजुर हो,
अब यो यसरी यो सामञ्जस्यता नभइकन देश पनि चल्दैन एउटा त हेर्नु फेरि होइन, सामञ्जस्यता हुनु जरुरी छ। तर यसमा चाहिँ लाभ कसले लिइरहेको छ त भन्दाखेरि बिचौलियाले हेर्नु।
हजुर हो,
अब उसले के गर्छ, अब ठेकदारसँग मिलिदिन्छ ऊ बाहिर, अब ठेक्का आफै ठेकदार भन्यो भने बेर छैन हेर्नु होइन।
एकदम। हो,
उसले चाहिँ नि अब त्यो ब्युरोक्राट्सबाट पनि काम फुत्काउनु छ थोरै केही पैसा दिएर, अनि यता राजनीतिक नेताहरूसँगबाट पनि काम फुत्काउनु छ, अनि उसले मिलाउने काम गर्छ गरिरहेको हो नि त अहिलेको अवस्था होइन।
हजुर हो,
यो बिचको यो बिचौलिया भन्ने चिजलाई चाहिँ हटाइदिएपछि के हुन्छ भने प्रत्यक्ष संलग्न ब्युरोक्राट्स र सरकारको चाहिँ नि एउटा भनौँ न एउटा ल एन्ड अर्डर भन्छ नि, सरकारको ल एन्ड अर्डरमा चल्नुपर्छ ब्युरोक्राट्स के, विधिको विधान अनुसार चल्नुपर्ने त्यो त छैन हेर्नु।
हजुर हजुर, विधिको विधानअनुसार जानु पर्यो।
अब कर्मचारी ब्युरोक्राट्सभित्र पनि नेपाली काङ्ग्रेस सम्बन्ध, नेकपा एमाले सम्बन्ध, खै के सम्बन्ध होइन, त्यहाँभित्रसँग भातृ सङ्गठन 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 हेर्नु।
एकदम। भातृ सङ्गठनहरू, ट्रेड युनियन,
तपाईँलाई मैले पहिलादेखि भनिरहेको छु नि त, म आफैलाई भोगेको छु कि एकचोटि नेपाल टेलिकममा के काम परेर सुन्धारामा गएको थिएँ एक दिन है, त्यहाँ गएको त्यो हाकिम र त्यो पिउनको कुट्टाकुट मुख फोडाफोड हानाहान हेर्नु है।
एकदम हो। अनि
अब हामी त्यहाँ म सायद नेट न के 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 लिन गएको थिएँ त्यतिखेर है, अनि गएको फेरि म पनि त्यतिखेर मोबाइल एसोसिएसनको अध्यक्ष थिएँ कि म्यान भन्ने थियो त्यसको अध्यक्ष थिएँ, त्यहाँ म गएको थिएँ।
हजुर हजुर हो, ए
जाँदाखेरि दुईजना कुट्टा हात हालाहाल के तपाईँको होइन, अनि जसले जे भेट्छ उसले हानेको छन्, के हो तपाईँहरूको के हो भनेको, मैले भनेको यसले भनेको मान्दैन, मैले भनेको यो आफै हुन खोज्छ भन्ने रहेछ हाकिम।
अनि हजुर हो,
अनि तैँले भने किन मान्ने, म फलानु सङ्गठनको अध्यक्ष हो भने खै के अध्यक्ष रहेछ बिचरा त्यो पिउन हेर्नु है।
अध्यक्ष हो, ए पिउन चाहिँ अध्यक्ष छ फेरि।
अनि तैँले भनेको म मान्ने, पिउन चाहिँ अध्यक्ष छ फेरि। अब त्यहाँ त यति काम नभएको हेर्नु होइन, त्यस्तो यस्तो खालको चाहिँ समस्याहरू चाहिँ ब्युरोक्राट्सभित्र नै विकृतिहरू के त्यो राजनीतिले प्रवेश गर्यो के ब्युरोक्राट्समा।
विकृतिहरू देखिन्छ। अम्बिका गुरु, जस्तो अलिकति यहाँतिर हेर्दाखेरि जस्तो चाहिँ अब चिनसँग सम्बद्ध देखिएको बिचौलियाहरू पक्राउ हुने क्रम जारी देखियो, तर दक्षिणतिर अथवा तपाईँको चाहिँ पूर्व पश्चिमतिर जोडिएको चाहिँ कतिपय ठुल्ठुलो काममा जिम्मेवारी लिने बिचौलियाहरू पक्रेको छैन भन्ने खालको कुराहरू देखियो।
हजुर
भनेपछि यो अलिकति सरकारबाट पनि अलिक बाइसनेस भएको जस्तो देखिन्छ क्या?
होइन, अब हेर्नु यो विषय भनेको त एकदम गम्भीर विषय हो होइन। अब यस्ता विषयहरूमा पक्क बोलिहाल्नु पनि हुँदैन प्रमाण नभइकन है, किनभने यसले भोलि दुई देश बिचको द्वन्द्वलाई बढाउने अथवा चाहिँ नि हाम्रो एउटा भनौँ न एउटा छिमेकीसँगको सम्बन्ध नै बिग्रिने सप्रिने कुरा, कूटनीतिक सम्बन्ध दरार आउने कुराहरू हुन् होइन।
हो, कूटनीतिक सम्बन्धमा दरार आउने कुराहरू होला।
यदि यो सरकारले त्यस्ता खालका गतिविधिहरू गरेको छ भने त्यसमा खबरदारी पनि गर्नुपर्छ नेपाली जनताले होइन।
एकदम हो, हो,
किनभनेदेखि नेपाली भारत जति हाम्रो लागि नजिक, जति भारतको आवश्यकता छ त्यति नै चिनको पनि आवश्यकता छ होइन। भने हिजोको यो भनेको त छिमेकीसँगको सम्बन्ध हो नि त। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल नेपाल हो भनेर चाहिँ भन्दै गर्दाखेरि केही न केही त धेरै कुराहरू जोडिएको थियो नि त। दुइटै देशमा चाहिँ छिमेकी देशहरू छन् हाम्रो जोडिएका, भूमि जोडिएका होइन। उनीहरूको साथ सहयोग भनेको भोलि हामी नेपाली जनतालाई जहिले पनि चाहिन्छ। भोलि अब दुइटै शक्तिशाली छन् हेर्नु, अब दुइटै शक्तिशाली छन्, भोलि तेस्रो मुलुकको मान्छेहरूसँग हामीले सहयोग लिन खोज्यौँ भने उनीहरूले बाइल्यान्ड त केही पनि गर्न सक्दैन हेर्नु।
हजुर हो,
उनीहरूले गर्ने भने त अब त्यही प्लेनहरूले कति नै ल्याउला, त्यो एक एक मुठी ल्याएर त यहाँ समुद्र बन्दैन हेर्नु होइन।
एकदम
भनेपछि हामीले समुद्रसँग जोड्ने शक्ति भनेको त यिनै दुईवटा छिमेकी देशहरू हो नि त होइन।
हजुर हो,
समुद्रको नजिक पुर्याउन सक्ने त यिनै दुईवटा छिमेकी देशहरू हुन्। यिनीहरूसँगै सम्बन्ध चाहिँ दरार आउने खालको अथवा उनीहरूलाई नै रुष्ट हुने क्रियाकलाप गतिविधिहरू बढ्दैछन् भने हामीले पनि त्यसको विरुद्धमा नै बोल्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
किनभने चाहे कोही पनि होस् किन नहोस्, चाहे बालेन्द्र शाह नै किन नहुन्, चाहे रवि लामिछाने नै किन नहुन् होइन, चाहे जेनजीहरूकै किन नहुन्, हामीले दुईवटा देशलाई बराबर समान तरिकाले सम्बन्ध बनाएर अगाडि बढोस्।
हो नि,
भोलि नेपाली जनताले नै दिएको आफ्नै भोटको कारणले भोलि चाहिँ आफ्नै टाउकोमा यो के के बर्सिने मिसाइल खस्ने कामहरू गतिविधिहरू यो सरकारले त्योतिर चाहिँ ध्यान दियोस् भन्ने नै लाग्छ मलाई जस्तो लाग्छ।
मिसाइल खस्ने कामहरू हुनु भएन। अब मध्यपूर्वको द्वन्द्व रोकिने क्रम देखिएको हो गुरु?
कसरी रोकिन्छ? हिजो त लगभग इरानलाई त सकाउने नि भनेर ट्रम्प लागिरहेछन् क्यारे होइन?
के युद्ध भनेको थियो, फेरि 2 हप्ताको लागि युद्ध विरामको कुराहरू पनि आइरहेछ।
होइन, त्यो त हिजो त त्राइमाम हामी एक करोड कति जनसङ्ख्याले चाहिँ हामीले चाहिँ अब यो शहीद हुन तयार छन् भनेर इरानका उसले प्रधानमन्त्री भनिदिइसक्यो अरे त होइन?
हजुर हजुर हो,
भनेपछि त्यहाँ चाहिँ एउटा सरेन्डरै गरेको अवस्था छ होइन?
त्यही त,
अब ट्रम्पले के, ट्रम्पको अलिकति चाहिँ अब इगो, अब हाम्रा ओलीहरूको जस्तै घमण्ड अलिअलि ट्रम्पसँग नि होला होइन? उहाँ त झन् अब विश्वकै अब सर्वश्रेष्ठ नेता हुनुभयो, हाम्रा नेपाल जस्ता देशका नेताको त कति घमण्ड थियो हेर्नु होइन?
एकदम हो।
त्यत्रो ठुलो शक्तिशाली देशको घमण्ड त भइहाल्छ नि त्यो।
विश्वको शक्तिशाली मान्छे पनि हो होइन गुरु। अब अन्तिममा चाहिँ जस्तो भनौँ न केपी शर्मा ओली रमेश लेखकलाई चाहिँ अब साँच्चीकै थुनामुक्त गर्ने हो भने केपी शर्मा ओली उपचार गरेरै घर फर्किने अवस्था आएको हो?
त्यस्तै हो, मैले अगाडि भनेको थिएँ होइन, उपचार गर्दै अब उपचारको लागि सायद उहाँ विदेश पनि जान सक्नुहुन्छ अझै पनि है। अब मैले कुण्डली अनुसारै भने हो, अगाडि हेरेको थिएँ त्यही भएर भने हो होइन।
अझै पनि? ए हजुर,
उहाँलाई जस रोगमुक्त भन्दा पनि अलि रोगबाट पीडित ग्रस्त थोरै उहाँलाई चेप्ने ओर्ने पनि हुनसक्छ। यो 2 वर्ष उहाँको लागि राम्रो छैन भनेर मैले भनेको थिएँ होइन।
ए तर भनेपछि अब यो जस्तो भनौँ न चाहिँ अब थुनाको लागि प्रशस्त प्रमाण पुगेन भने उहाँहरू छिट्टै अब आज भोलि नै होइन, लगभग बिहिबारसम्मको समय दिएको छ होला, त्योभन्दा पछाडि रिहाई हुने कुराहरू भइरहेछ।
होइन, त्यो उन्मुक्ति होइन कि, त्यसरी नसम्झिनु, उन्मुक्ति होइन। उहाँहरू अब निगरानी कानुनको चाहिँ दायराभित्र त उहाँहरू होइन, कठघरा भनेको त अदालतको कहीँ जानु पनि पर्ला उहाँहरूलाई होइन, जानु पर्न सक्छ।
जस कटघरामा हिरासतमा बस्नु परेन,
तर थुनामुक्त के अरे थुनाभित्र बसेर बस्नुपर्ने अवस्था चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जेलबन्दी चाहिँ हुनु परेन, बाहिर बसेर उहाँले लड्न पाउनुभयो, त्यो चाहिँ हुन्छ है।
जेलबन्दी चाहिँ हुनु पर्दैन जस्तो लाग्छ, बाहिर बसेर लड्न पाउने व्यवस्था हुन्छ जस्तो लाग्छ। हजुर हजुर एकदम
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो, भविष्यवाणी गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँको केही नम्बरहरू केही छोड्न चाहनुहुन्छ?
हजुर। मेरो चाहिँ अब मोबाइल नम्बर चाहिँ 9841339246 हो। मलाई यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 9861080411 हो।
हजुर,
अब मैले गर्ने कामहरू चाहिँ यही हो, अब हिलिङहरू गर्छु होइन, रेकीहरू गर्छु, लामा फेरा गर्छु, अनि त्यसपछि अब प्रिडिक्सन, अब वैदिकबाट पनि कुण्डलीहरू बनाउने, चिना हेर्ने होइन, हवनहरू, पूजाहरू, तान्त्रिक पूजाहरू पनि गर्नु पऱ्यो भने पनि मैले गरिरहेको हुन्छु।
जोखना हेर्ने, भविष्यवाणी गर्ने, त्यो त नियमित रूपमा गरिराख्नु भएको छ।
हजुर, त्यो त सामान्य कुरा हो होइन। अब त्योभन्दा अरू पनि मैले चाहिँ अब तन्त्र सम्बन्धी चाहिँ नि अब विभिन्न खालको पूजाहरू पनि गर्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार, हस्।